राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। असंलग्न आन्दोलनको सम्मेलनमा विकास उन्मुख मुलुकको हितमा आवाज उठाएको प्रधानमन्त्रीको भनाई। सहमतिका आधारमा शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने विश्वास। पशुपति क्षेत्र विकास कोषको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने पर्यटन मन्त्री किराँतीको प्रतिबद्धता। विश्वविद्यालय स्थापना तयारी समितिले अध्ययन प्रतिवेदन बुझायो। एउटै विषय फरक फरक समितिमा छलफल भइरहेको बारे प्रतिनिधि सभाका सभामुखसँग सभापतिहरूको गुनासो। समितिहरू क्यालेन्डर अनुसार सञ्चालन नभएको घिमिरेको भनाई। वित्तीय कारोबार गर्ने 50% सहकारीका कारणले समस्या उत्पन्न भएको सरकारको ठहर। निक्षेप फिर्ता नहुँदा बचतकर्ताको बिचल्ली। इजरायलका प्रधानमन्त्री नेतन्याहुद्वारा छुट्टै प्यालेस्टाइनी राज्य स्थापनाको लागि अमेरिकी आग्रह अस्वीकार। सम्पूर्ण क्षेत्रमाथि सुरक्षा नियन्त्रण कायम गर्नुपर्नेमा जोड। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आर्मी विरुद्ध पुलिसको शानदार जित। कोशीको लज्जास्पद छैटौं हार। अब न्युज विस्तारमा सुरु गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनले अन्तिम दस्तावेज कम्पाला घोषणापत्र पारित गरेको बताउनु भएको छ। 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किनुभएका प्रधानमन्त्री दाहालले विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सो बारेमा जानकारी गराउनु भएको हो। उहाँले सम्मेलनले प्यालेस्टाइन सम्बन्धी घोषणापत्र पारित गरेको पनि बताउनुभयो। उहाँले कम्पाला घोषणापत्रले अन्तर्राष्ट्रिय शान्ति, स्थिरता, संयुक्त राष्ट्रसंघको सुदृढीकरण, बहुपक्षीयताको प्रवर्धन, सार्वभौम समानता, स्वतन्त्रता, अहस्तक्षेप, न्यायपूर्ण विश्व व्यवस्था, दक्षिण सहयोग आन्दोलनका सदस्यहरूबीच आन्तरिक एकता र सद्भाव, ऐक्यबद्धता, दिगो विकासका लक्ष्य हासिल गर्ने जस्ता लक्ष्यहरूमा जोड दिइएको बताउनुभयो।
मार्फत प्रतिपादन गरेको स्मरण गर्दै यो असंलग्न आन्दोलनले कैयौं मुलुकहरूको राजनीतिक स्वतन्त्रताको अभिवृद्धि, औपनिवेशिकताको अन्त्य र सार्वभौम सत्ताको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरालाई जोड दिइयो। त्यसैगरी असंलग्न आन्दोलनमा आपसी सहयोगलाई प्रगाढ बनाउने थलो हो। यसबाट आपसी सहयोग तथा समझदारी अभिवृद्धि गरी विश्वव्यापी समृद्धि हासिल गर्ने प्रयास गर्नुमा पनि हामीले विशेष जोड दियौँ।
त्यसैगरी प्रधानमन्त्री दाहालले रुस युक्रेन सेनामा नेपालीहरू भर्ती भएको विषयबारे जानकारी दिँदै जागिर खाने नाममा जहाँ पाए त्यही राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत र लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत सेनामा भर्ती नहुन आग्रह गर्नुभयो। उहाँले रुसलाई युगाण्डा भ्रमणका क्रममा पनि नेपाली युवाहरू सेनामा भर्ती नगर्न र मृतकको क्षतिपूर्तिसहित शव फर्काइदिन आग्रह गरिएको बताउनुभयो।
रुसमा या युक्रेनमा त्यहाँको लडाईँमा नेपालीहरू रुसी सेनामा भर्ती भएको या अन्यत्र भर्ती भएको भन्ने बारेमा सरकार निकै गम्भीर र संवेदनशील छ। सरकारको तर्फबाट हाम्रो यस्तो नीति छैन। जोसँग सम्झौता भएका विगतका भारत या इङ्ल्यान्ड बाहेक अन्यत्र कहीँ पनि नेपाली युवाहरूलाई कुनै पनि सेनामा भर्ती गर्ने नीति छैन भन्ने कुरा क्लियर गरिएको छ। रुसलाई नोट पठाइएको छ। हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ युक्रेनसँग, रुससँग।
त्यही क्रममा प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबै राजनीतिक दलहरूको सहमतिबाटै टुङ्ग्याउने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले एक चीन नीति मानिसकेपछि ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको बताउनु भएको छ। उहाँले ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न परराष्ट्र नीति नडगमगाउने दावी गर्नुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मधेस प्रदेशका उम्मेद्वारलाई जिताउन सत्तारूढ गठबन्धन आबद्ध दलहरूले निर्देशन दिएका छन्।
आइतबार जनकपुर धाममा गठबन्धनद्वारा आयोजित अभिमुखीकरण कार्यक्रममा शीर्ष नेताहरूले आफ्नो जित सुनिश्चित रहे पनि मतदाता रहेको पालिका प्रतिनिधि र प्रदेश सांसदहरूलाई गठबन्धनबाट उम्मेद्वार भएकालाई मात्र मतदान गर्न निर्देशन दिएका हुन्। कार्यक्रमका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गठबन्धन अघि सारेको उम्मेद्वारको तुलनामा अन्य दलले खडा गरेको उम्मेद्वार शून्य अवस्थामा रहेको दावी गर्नुभयो।
युवा यंग जनरेशन की काफी प्रतिभावान है। गठबंधन ने योग्यतम उम्मीदवारों को ही आपके समक्ष प्रस्तुत किया है और इन दोनों उम्मीदवार को गठबंधन का जितना वोट है उस सारा के सारा वोट पड़ना ही चाहिए। इसमें तो हमें नहीं लगता किसी को दुविधा होगा। बाकी और आने वाला भी है।
कार्यक्रममा राष्ट्रिय सभा निर्वाचन समन्वय समितिका संयोजक एवं नेपाली कांग्रेसका नेता रमेश लेखकले गठबन्धनलाई थप मजबुत बनाउन राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन आग्रह गर्नुभयो।
यो गठबन्धन जोगाउने, यो गठबन्धन अगाडि बढाउने र निरन्तरता दिने जिम्मा तपाईँ हामी सबैको। काहीँनिर सानातिना समस्या हुन सक्छ। गठबन्धनमा एकै ठाउँमा बस्दाखेरि अलिकता कसैको चित्त दुख्न सक्छ, एकै खाटमा सुत्दाखेरि एकअर्काको खुट्टा ठोकिन सक्छ। त्यसरी खुट्टा ठोकिँदा लात्तै हानेको सम्झिनुहुन्न। एकै ठाउँमा राखेका भाँडाहरू कहिलेकाहीँ ठोकिएर बज्छ, आवाज आउँछ। त्यसकारण गठबन्धनको संस्कृति अलिकता सामान्य अवस्थाभन्दा फरक। एकै पार्टीको सरकार चलाउनु र धेरै पार्टी मिलेर सरकार चलाउनु प्रदेशमा हो कि स्थानीय सरकारमा हो या सङ्घमा होस्, अलि जटिल, अलिकता समस्याहरू हुन सक्छ, एकअर्कासँग शान्तिना चित्त दुखाइहरू हुन सक्छ। तर यस्ता शान्तिना चित्त दुखाइमा बसेर छलफल हुन सक्छ, संवाद हुन सक्छ, विमर्श हुन सक्छ र गल्ती कमजोरीहरूलाई करेक्सन गरेर सुधार गरेर अगाडि बढ्न सकिन्छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले गठबन्धनलाई थप मजबुत बनाउनेतर्फ सबै लाग्नुपर्नेमा जोड दिनुभयो।
सत्तापक्षीय गठबन्धन बनाएर हामी मैदानमा छौँ। सबै प्रदेशमा सामान्य होइन बहुमतभन्दा एकल 50% भन्दा माथि 75% सम्मको हाम्रो मतभार रहेको छ। त्यसो भएर यसमा पराजय हुन्छ कि, हाम्रो गठबन्धन कमजोर हुन्छ कि, हाम्रा उम्मेदवारहरू पराजित पो हुनुहुन्छ कि भन्ने कहीँ शङ्का गर्ने ठाउँ छैन। मात्रै हामी यो राजनीतिक गठबन्धन, हामी यो राजनीतिक प्रतिबद्धतालाई व्यवहारमा हामी त्यसरी नै प्रतिबद्धता व्यक्त गर्न सक्छौँ कि सक्दैन, हाम्रा पार्टीहरू, हामी पार्टीहरूका र हाम्रा प्रतिनिधिहरूका परीक्षण पनि हो यो।
राष्ट्रिय सभा सदस्य निर्वाचन माघ 11 गते हुँदैछ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जनमत पार्टीका मन्त्रीहरूलाई बर्खास्त गर्नुहुने भएको छ। आइतबार जनकपुर धाममा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री यादवले सत्ता गठबन्धनले भने जनमत पार्टीलाई तत्काल सरकारबाट बर्खास्ती गर्ने बताउनु भएको हो। उहाँले जनमत पार्टी लाज पचाएर सरकारमा बसिरहेको बताउनुभयो। उहाँले प्रदेश सरकारको एक वर्षे उपलब्धि सार्वजनिक कार्यक्रममा जनमत पार्टीका कार्यकर्ताहरूले प्रदेश सरकार विरुद्ध नाराबाजी गरिरहेको र पार्टीका मन्त्रीहरू राजीनामा नदिई लाज पचाएर बसिरहेको बताउनुभयो।
के सरकार में दू को मंत्री का जनमत के यही 3 गते साल के हमने एक वर्ष के उपलक्ष्य में सरकार के उपलब्धि के बारे में यहाँ हम ही वाचन करे के क्रम में मधेश सरकार मुर्दाबाद, मधेश सरकार मुर्दाबाद। वही बेर हम कहली कि नैतिकता के आधार पर अभी राजीनामा कर, लेकिन लाज शर्म भी नहीं थे, लेकिन लाज शर्म भी नहीं थे, राजीनामा भी न देम, सरकार मुर्दाबाद। आज देखी गठबंधन के नेता कही छी सरकार में सहभागी बाड़ी, फिर भी उम्मीदवारी दे देली।
माघ 11 गते राष्ट्रिय सभा निर्वाचन हुँदैछ। सो निर्वाचनमा केन्द्रीय सत्ता गठबन्धनका साझा उम्मेद्वार विरुद्ध गठबन्धनका घटक समेत रहेको जनमत पार्टीले उम्मेदवारी दिएको छ। गठबन्धनको निर्णय अस्वीकार गर्दै राष्ट्रिय सभा निर्वाचनमा उम्मेदवारी दिएपछि असन्तुष्ट दलहरूले जनमत अध्यक्ष डाक्टर चन्द्रकान्त राउतलाई गठबन्धन बैठकमा बोलाउन छाडेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय समितिहरू क्यालेन्डर अनुसार सञ्चालन गर्ने प्रयास भए पनि सफल नभएको बताउनु भएको छ। आइतबार संसदीय समितिका सभापतिहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संसदीय समिति क्यालेन्डर बनाएर सञ्चालन गर्ने प्रयास भए पनि बेवारिक हुन नसकेको बताउनुभयो। उहाँले अबको संसदलाई प्रभावकारी ढंगबाट लैजानका लागि क्यालेन्डर बनाएर कार्यान्वयन गरेर अघि बढ्ने गरी सभापतिहरूसँग छलफल भएको बताउनुभयो। उहाँले हिउँदे अधिवेशन चाँडै बोलाउने र तयारी छिटो गर्ने काम भइरहेको बताउनुभयो। सभामुख घिमिरेले संसदको महासचिव नियुक्तिबारे आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने सिफारिस गरिसकेको र टुङ्ग्याउनुपर्ने स्थानबाट छिटो टुङ्गिएला भन्नेमा आशावादी रहेको बताउनुभयो।
समितिभित्र विधेयक प्रस्तुत भएका ठाउँहरूमा विधेयकमाथिको छलफल कहाँ पुगेको छ र अब के भनेदेखि आउँदो सत्रमा चाहिँ त्यो पेश गर्ने ठाउँमा पुग्यो पुगेन, कति बाँकी छ, के छ, कति अप्ठ्यारो छ, विधेयकहरू कहाँ पुगे हिजो पेश भएकामा भन्ने कुरामा आधारित थियो। त्यसमा सबैबाट रिपोर्टहरू प्राप्त हुँदाखेरि अब सबैले सक्न सक्न लागेको केही केही इस्युहरूमा अलिक समझदारीपूर्ण ढङ्गबाट सक्नु उपयुक्त हुन्छ, त्यसरी सकिन्छ कि भनेर केही कोसिसहरू भइरहेको जस्तो रिपोर्टहरू प्राप्त भयो। बाँकी समितिमा छलफलहरू गरिरहँदाखेरि प्राप्त भएका अनुभवहरू के छन् र तिनीहरूलाई कसरी संस्थागत गरेर जानुपर्छ भन्ने जस्ता कुराहरूमा उहाँहरूका राय सल्लाह सुझावहरू आएका छन्।
राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले संसदको हिउँदे अधिवेशन यही माघ 18 देखि बोलाउने तयारी भइरहेकोले सो बारेमा पनि छलफल भएको बताउनुभयो। उहाँले एउटै विषयहरू विभिन्न समितिले हेर्ने गरेको बारेमा पनि छलफल भएको बताउनुभयो।
अब संसदलाई एउटा कार्यदिशा नयाँ रूपले लिएर जानका लागि क्यालेन्डर बनाएर जाँदा कतिको उपयुक्त हुन्छ र सबै पार्टीका प्रमुख सचेतकहरूसँग बसेर क्यालेन्डरको रूपमा यति समयदेखि यति समय हिउँदे अधिवेशन चल्छ, यति समय वर्षे अधिवेशन चल्छ भन्ने एउटा क्यालेन्डर बनाएर जान सकियो भने त्यो पनि उपयुक्त हुन्छ। यसमा कसरी जाने, विशेष गरी विधेयकहरू समितिबाट छिटोभन्दा छिटो आए सदन चल्न अझै सजिलो हुन्थ्यो र कतिपय विषयमा विभिन्न समितिहरू बीचमा एउटै इस्युमा हेरेको जस्तै तपाईँहरूले देख्नु भएको छ।
समिति सभापति खतिवड़ाले सभामुखसँगको छलफलमा एकै दिनै धेरै सहमतिले समितिले मन्त्रीहरूलाई बोलाउँदा मन्त्रीहरूलाई समय निकाल्न कठिन भएको बारेमा पनि छलफल भएको बताउनुभयो। पूर्वराजा ज्ञानेन्द्र शाहले मकवानपुरका विभिन्न धार्मिक स्थलमा पूजा अर्चना गर्नुभएको छ। आइतबार 12 र मकवानपुरको सिमानामा पर्ने चुरियामाई मन्दिर हेटौँडा 13, पदमपोखरीमा रहेको ज्याङछुपलिङ पोताला गुम्बा र हेटौँडा 10 मा रहेको भुटनदेवी मन्दिरमा पूजा गर्नुभएको हो। उहाँले चुरियामाई मन्दिरमा हिन्दू परम्परा, ज्याङसुपलिङ पोताला गुम्बामा बौद्ध परम्परा अनुसार पूजा अर्चना गर्नुभएको थियो। पूर्व राजासँगै पूर्व रानी कोमल राज्य लक्ष्मी शाह र पूर्व अधिकार कुमारी प्रेरणा राज्यलक्ष्मी शाहले पनि धार्मिक स्थलको दर्शन तथा पूजा अर्चना गर्नुभएको थियो। राप्रपाका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंह, राप्रपाका विभिन्न तहका नेता तथा कार्यकर्ताहरू, उद्योगपति तथा व्यापारी एवं ठूलो संख्यामा रहेको सर्वसाधारणले पूर्व राजा रानीको स्वागत गरेका थिए। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। असंलग्न आन्दोलनको सम्मेलनमा विकासोन्मुख मुलुकको हितमा आवाज उठाएको प्रधानमन्त्रीको भनाई, सहमतिका आधारमा शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने विश्वास। पशुपति क्षेत्र विकास कोषको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने पर्यटन मन्त्री किराँतीको प्रतिबद्धता, विश्वविद्यालय स्थापना तयारी समितिले अध्ययन प्रतिवेदन बुझायो।
एउटै विषय फरक फरक समितिमा छलफल भइरहेको बारे प्रतिनिधि सभाका सभामुखसँग सभापतिहरूको गुनासो। समितिहरू क्यालेन्डर अनुसार सञ्चालन नभएको घिमिरेको भनाई। वित्तीय कारोबार गर्ने 50% सहकारीका कारणले समस्या उत्पन्न भएको सरकारको ठहर। निक्षेप फिर्ता नहुँदा बचतकर्ताको बिचल्ली। इजरायलका प्रधानमन्त्री नेतन्याहुद्वारा छुट्टै प्यालेस्टाइनी राज्य स्थापनाका लागि अमेरिकी आग्रह अस्वीकार। सम्पूर्ण क्षेत्रमाथि सुरक्षा नियन्त्रण कायम गर्नुपर्नेमा जोड। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आर्मी विरुद्ध पुलिसको शानदार जित। कोशीको लज्जास्पद छैटौं हार। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई विश्वविद्यालय अध्ययन प्रतिवेदन बुझाएको छ। आइतबार सिंहदरबारस्थित मन्त्रालयमा समितिले श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना अध्ययन प्रतिवेदन मन्त्री किराँतीलाई बुझाएको हो। प्रतिवेदन बुझाउँदै समिति सदस्य सचिव घनश्याम खतिवड़ाले ट्रस्टी मोडलमा विश्वविद्यालय बनाउने बताउनुभयो। उहाँले नेपालमा प्रचलित शास्त्रीय संस्कार, संस्कृति र दर्शनका साथै नेपालका विभिन्न जात जातिमा प्रचलित धर्म, दर्शन र लोक संस्कृतिको अध्ययन अनुसन्धानलाई मुख्य लक्ष्य बनाएर स्थापना गरिने विश्वविद्यालयको नेपालमुखी अध्ययन प्रमुख उद्देश्य रहेको बताउनुभयो।
परिवारभित्रका समग्र विषय, सम्पदा, संस्कृति, कला र दर्शनलाई नेपाली माटोको वास्तविकतासँग जोडेर विश्वका अनुसन्धानकर्ता एवं अध्येतालाई यसतर्फ आकर्षित गर्दै नेपालीपन र नेपाली मन लिएर राष्ट्र विकासमा लागि पर्ने राष्ट्रवादी जनशक्ति तयार गर्ने बृहत उद्देश्य साथ स्थापना हुन लागेको श्री पशुपति हिन्दू विश्वविद्यालय नितान्त नेपालको पहिचान विश्व परिदृश्यमा स्थापित गरी विश्वलाई नेपालतर्फ आकर्षित गर्न सक्ने गुणस्तरीय विश्वविद्यालय बन्नेछ।
समिति संयोजक डाक्टर जगमान गुरुङले 8 दिनपछि जग्गाको कित्ता काट भएसँगै 85% काम सम्पन्न हुने बताउनुभयो। उहाँले कानूनको मस्यौदा आएपछि र विभिन्न विज्ञहरूले सुझाव दिएसँगै विश्वविद्यालय स्थापनाको कार्यविधि 100% सम्पन्न हुने बताउनुभयो।
85% भयो। कानुनको मस्यौदा आएपछि 95% हुन्छ। विभिन्न विज्ञहरूले चाहिँ पढेर फेरि एउटा गोष्ठी पशुपति क्षेत्र विकास कोषले गरेपछि त्यो पूर्णता प्राप्त हुन्छ। त्यसपछि 2000 अहिले 80 साल भनेको त शून्य हो, 2081 सालदेखि यसले पूर्णता पाउँछ। त्यस कारणले भगवान श्री पशुपतिनाथको कृपा दृष्टि र संस्कृति मन्त्री सुदन किराँतीज्यूको सदिच्छा हामीले अहिले यति 75% पुरा गऱ्यौँ। त्यो हाम्रो पनि मानवीय कमी कमजोरी पनि होला।
संयोजक डाक्टर जगमान गुरुङ रहेको समितिमा सदस्यहरूमा प्रा डाक्टर रामचन्द्र गौतम, प्रा चेतोनाथ गौतम, कमल ढकाल, डाक्टर घनश्याम खतिवड़ा, सदस्य सचिव प्रा डाक्टर प्रेमकुमार खत्री रहनु भएको थियो। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकार भाषा संग्रहालय स्थापना गर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारी समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उहाँले यस्तो भाषा संग्रहालयका लागि सोमबार नै भाषा म्युजियम अध्ययन समिति बनाउने घोषणा गर्नुभयो। उहाँले पशुपति क्षेत्र विकास कोषको गोठाटारको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छोड्ने प्रतिबद्धता पनि जनाउनुभयो।
प्रकारान्तरले उहाँले भन्नुहुन्छ कि घुमाएर द्वन्द्व चाहन्छ, शान्ति चाहँदैन, द्वन्द्वको खेती गर्न चाहन्छ मान्छे। यहाँ एकदम संवेदनशील ठाउँमा छौँ है हामी। पत्रकार साथीहरूले राम्रोसँगले सम्प्रेषण यसलाई गरिदिनुपर्छ। 143वटा जाति रहेछौँ हामी, मिलेरै बसेका छौँ। संसारमा दुईटा जाति जुझेर मर्न आँटे, दुइटै मात्रै छ एउटा देशमा जुझेर हैरान। हामी 143वटा जाति पछिल्लो तथ्याङ्क, 123वटा त भाषा। म भाषाको म्युजियम बनाउन खोज्दैछु, भाषा म्युजियम। फेरि यसो भन्दा पनि यो कुन चाहिँ पागल आएछ फेरि भन्छ मलाई, भन्छन्।
म भोलि नै यसको अध्ययन समिति बनाउँदैछु, भाषा म्युजियम अध्ययन समिति। किनभने एकजना मात्रै भाषा बोल्ने मात्रै रहेछ कि एउटा जातिको, त्यो गएपछि सक्यो।
विश्वविद्यालयलाई पूर्ण सञ्चालनका लागि पनि मन्त्रालयले समिति गठन गर्ने मन्त्री किराँतीको भनाइ छ। राष्ट्रिय महिला आयोगले विद्यालय तहको शैक्षिक पाठ्यक्रमलाई लैङ्गिक मैत्री बनाउन सरकारलाई सुझाव दिएको छ। आयोगकी अध्यक्ष कमला पराजुलीले मुलुकमा विद्यमान हिंसा, विभेद र असमानता लगायतका विकृतिहरूको अन्त्यका लागि पनि विद्यालय तहको पाठ्यक्रम लैङ्गिक मैत्री हुनुपर्ने आवश्यकता औल्याउनु भएको हो। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले विद्यालय तहको पाठ्यक्रममा यौन, प्रजनन स्वास्थ्य र लैङ्गिकताका विषयहरूलाई अनिवार्य विषयको रूपमा राख्न पनि सरकारको ध्यान आकर्षण गर्नुभयो। अध्यक्ष पराजुलीले विद्यालय तहमा कार्यरत शिक्षिका र महिला कर्मचारीको क्षमता अभिवृद्धिका लागि पनि सरकारले विशेष खालको प्याकेज कार्यक्रमको व्यवस्था गर्न ढिलो गर्न नहुने बताउनुभयो।
र विद्यालय तहका मैत्री बनाउनुपर्छ। पाठ्यक्रमकै विषयमा जाँदाखेरि र विद्यालय तहका शैक्षिक पाठ्यक्रमहरूमा यौन, प्रजनन स्वास्थ्य र लैङ्गिकताका विषयहरू चाहिँ अनिवार्य रूपमा नै समावेश हुनुपर्ने हुन्छ। अहिले जे जति समस्याहरू बढिरहेको छ यो चाहिँ एकदमै तलैबाट हामीले कमसेकम 2 कक्षा 3 कक्षाबाट नै क्रमशः यी कुराहरू बुझाउँदै जाने हो भने अहिले विद्यार्थीहरूमा हुने एउटा भावनात्मक परिवर्तन, प्रविधिमा पहुँच, यी सम्पूर्ण कुराहरूमा चाहिँ उनीहरूमा चाहिँ नलेज पनि हुँदै जान्छ, उनीहरूले यी कुराहरू बुझ्दै जान्छन्। र अर्को चाहिँ अब हामीले समावेशिताको कुरालाई पनि हामीले चाहिँ स्वीकार्ने कुराहरू पनि त्यहाँ हुन्छ। र विद्यालय शिक्षा चाहिँ अघि नै यहाँ माननीयज्यूहरूले पनि भन्नुभयो, व्यवहारिक सिपमूलक र जीवन उपयोगी हुनुपर्छ भन्ने कुरा।
अध्यक्ष पराजुलीले विद्यालय तहका छात्राहरूलाई निशुल्क सेनेटरी प्याड वितरण गर्ने कामलाई प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराउनुभयो। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले हुने खानेले मात्रै अवसर पाउने खालको अवस्था अन्त्य गर्न सरकारलाई सुझाव दिएका छन्। अध्यक्ष दत्तले मधेसमा नक्कली अभिभावक खडा गरेर विद्यालय व्यवस्थापन समिति कब्जा गर्ने गलत अभ्यासको अन्त्य गर्न पनि सरकारलाई सचेत गराउनुभयो। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले तराई मधेसमा विद्यालय व्यवस्थापन समितिको चुनावमा मान्छे मार्नेसम्मको हरकत हुने गरेको उल्लेख गर्दै त्यस्तो अवस्था आउन दिन नहुने बताउनुभयो। उहाँले पछाडि परेका समुदायलाई माथि उठाउने खालको शैक्षिक नीति मुलुकका आवश्यक भएको बताउनुभयो।
जुन हो व्यवस्थापन समितिको कुरो मैले यसमा हेरेँ। तराई मधेसमा व्यवस्थापन समितिको चुनाव हुँदाखेरि इलेक्सन जस्तै हुन्छ, ठुलो एउटा मिनी इलेक्सन जस्तो, र गोली चलेर मान्छे मर्छ। त हजुरहरूले एउटै मासले काठमाडौँबाट नै एउटा चस्मा लगाइदिने तराई मधेसका त्यो स्कुलहरूमा, त्यो त मलाई लाग्छ त्यो त एकदम ठिक होइन, होइन? त्यहाँका कस्तो आवश्यकता छ व्यवस्थापन समितिमा? हजुरहरूले दुईजना महिला भन्नु, कस्तो महिला यहाँ नक्कली जो गार्जियनहरू बनेका छन्, अभिभावकहरू, अनि सबै विद्यालय व्यवस्थापन समितिमा पढाएका छन् बोर्डिङमा, निजीमा, अनि बनेका छन् यहाँ। यो अवस्था एक्ज्याक्ट रूपमा छ। जबसम्म हामीले राम्रो तरिकाले हामीले टेस्ट गर्दैनौँ, राम्रो रिपोर्ट यदि हामीले आउँदैन भने डाक्टरले प्रिस्क्रिप्सन कसरी लेख्ने त?
अध्यक्ष दत्तले संस्कृत शिक्षा मुलुकका मूल शिक्षा भएकाले त्यसको विकासमा पनि सरकारले जोड दिनुपर्ने बताउनुभयो। भारतको अयोध्यामा उद्घाटन हुन लागेको राम मन्दिरको प्राण प्रतिष्ठाको पूर्व सन्ध्यामा धनुषा, महोत्तरी लगायतका जिल्लाहरूमा सांस्कृतिक झाँक्री सहितको शोभायात्रा निकालिएको छ। आइतबार महोत्तरीको जलेश्वर र धनुषाको जनकपुर धाममा सांस्कृतिक बाजागाजा सहितको र्याली निकालिएको हो। र्यालीमा सहभागीहरूले हिन्दू धर्मावलम्बीहरूका लागि यो क्षण खुसीमय रहेको बताएका छन्। उनीहरूले नगर परिक्रमा गर्दै कलश यात्रा समेत गरेका छन्। भगवान रामको जन्मस्थल मानिने भारतको अयोध्यामा भव्य राम मन्दिर बनाइएको छ। नेपालभरका 5000 मन्दिरहरूमा सोमबार मध्याह्न 12 बजेदेखि 1 बजेसम्म सत्संग, भजन कीर्तन गर्न, विजय महामन्त्र जप, आरती तथा प्रसाद वितरण अनि साँझ सबै हिन्दूहरूले दीप उत्सव गर्ने आह्वान गरिएको छ। देशभरका 753 स्थानीय तह मध्ये अझै पनि 190मा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ। स्थानीय तहको दोस्रो पटक निर्वाचन भएर जनप्रतिनिधि आउँदा समेत स्थानीय तहमा कर्मचारी अभाव र प्रमुख प्रशासकीय अधिकृतको समस्या समाधान हुन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा करिब 190 स्थानीय तहको प्रशासकीय सेवा प्रभावित भएको छ। देशभरका 753 स्थानीय तह मध्ये 80 गाउँपालिका र 50 नगरपालिका निमित्तको फर्मा चलेका छन्। गाउँपालिकामा राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलले 190 मध्ये 80 गाउँपालिका र 110 नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको उल्लेख गर्नुभयो। कार्यकारी निर्देशक प्याकुरेलले सरकारले करिब 200 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन बनाउँदा स्थानीय सेवा प्रभावित भइरहेको बताउनुभयो। उहाँले संघीय निजामती ऐन स्थानीय सेवाको मापदण्ड नबन्दा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र कर्मचारी अभाव समस्या समाधान हुन नसकेको पनि बताउनुभयो।
दिइरहेको अवस्था हुन्छ। त्यो कारणले गर्दा जुन ठाउँमा जुन श्रेणीको कर्मचारी हुनुपर्ने त्यो चाहिँ नभएको हो, तर रिक्त भएको अवस्था छैन। 753 पालिकामा नै कुनै न कुनै हिसाबले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिम्मेवारी तोकेका प्रमुख प्रशासकीय अधिकृतहरूबाटै कार्य सम्पादन हुँदै आएको छ। गाउँपालिकाको हकमा झन्डै 75-80 मैले पछिल्लो डाटा मागिरहेको थिएँ, अपडेटेड आएको छैन। र नगरपालिकाको हकमा करिब करिब 50 जति चाहिँ निमित्तलाई जिम्मेवारी दिएर कार्य सम्पादन हुँदै आएको छ। निमित्त कार्यवाहकको रूपमा कार्य सम्पादन गर्ने भन्ने कुरा विभिन्न परिस्थिति अनुसार विभिन्न ओहदाका व्यक्तिहरू कार्यवाहक भएर निमित्त भएर कार्य सम्पादन गर्नुपर्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल भट्टराईले भने स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नभएका स्थानमा निमित्तबाट काम भइरहेको बताउनुभयो। उहाँले तोकिएका श्रेणीको कर्मचारी अभावको कारण तोकिएको भन्दा एक तहको कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएको बताउनुभयो।
त्यसले राम्रोसँग काम गरिरहेको छ भने अब फेरि अर्को नयाँ आउँछ, नयाँ आएपछि फेरि बुझ्न समय लाग्छ, त्यसले गर्दा कामको स्पिडमा कमी आउँछ, प्रभावकारितामा कमी आउँछ भन्ने हिसाबले मसँग भइरहेकै जसले काम चलिरहेछ भने अर्को नपठाइदेऊ भनेर स्वाभाविक रूपमा तलकोले स्थानीय सरकारको प्रमुखहरूले भन्ने नै भइहाले होइन। त्यो एउटा कारण त्यो छ, किनभने उसले निमित्त चाहिँ पहिल्यैदेखिको निमित्तले चलाउनै नपाउने प्रमुख प्रशासनिक अधिकृत भन्ने सिस्टम चाहिँ बसाल्न पाएको थियो भने समस्या हुँदैन थियो।
सरकारको ध्यान कर्मचारी व्यवस्थापनमा जान नसक्दा स्थानीय तहको सेवा प्रभावित बन्दै गएको छ। न्युज नेपालमा पालो भएको छ बिजनेस न्युजको। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी चालक अनुमति पत्र कार्ड, स्मार्ट कार्ड खरिदको काम तत्काल अघि बढाउन प्रदेश सरकारलाई आग्रह गर्नुभएको छ। स्मार्ट कार्डको हाहाकार भइरहेको बेला मन्त्री ज्वालाले आइतबार प्रदेश सरकारका भौतिक मन्त्रीसँग सामूहिक भेट गरी स्मार्ट कार्ड र त्यसका लागि आवश्यक प्रिन्टरको खरिद प्रक्रिया तत्काल अघि बढाउन आग्रह गर्नुभएको हो। प्रदेश सरकारले स्मार्ट कार्ड र त्यसका लागि आवश्यक प्रिन्टर खरिदका लागि बजेट विनियोजन गरेको उल्लेख गर्दै उहाँले खरिद प्रक्रिया अघि बढाउनका लागि संघीय सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अब चाहिँ सङ्घीय सरकारको तर्फबाट पुरानो ठेक्काको चाहिँ 6 लाख कार्ड प्राप्त भयो, 6 लाख कार्ड आउँछ, यो 12 लाख कार्डको कुरा भयो। अब 16 लाख कार्डको ठेक्का भयो, त्यो पनि चाहिँ हामीले प्राप्त गरौँला। प्रदेश सरकारहरूले पनि प्रिन्टर र कार्डको निम्ति बजेट छुट्याउनु भएको छ। अब त्यो छुट्याइएको बजेट जो बजेट विनियोजन गरिएको छ त्यसको चाहिँ ठेक्का प्रक्रियालाई अगाडि बढाउने अथवा चाहिँ प्रिन्टर र कार्ड किन्ने चाहिँ प्रक्रिया छिटोभन्दा छिटो सुरु गर्नुपर्छ। मन्त्रालयबाट, यातायात व्यवस्था विभागबाट के सहयोग गर्नुपर्छ, कुनै ढिलाइ नगरेर यो चाहिँ काम अगाडि बढ्छ।
मन्त्री ज्वालाले संघीय सरकारले पुरानो ठेकेदारबाट 6 लाख स्मार्ट कार्ड लिएको र त्यसको पेमेन्ट हुन बित्तिकै अर्को 6 लाख आउने उल्लेख गर्दै ती कार्डहरूको समस्या समाधान गर्दै अघि बढ्ने कामको सुरुवात भइसकेको दावी समेत गर्नुभयो। सरकारले वित्तीय कारोबार गर्ने 50% सहकारीहरूको कारणले सहकारीमा समस्या देखिएको बताएको छ। सरकारको तथ्याङ्क अनुसार 31,000 बढी सहकारी मध्ये सबैभन्दा बढी बचत तथा ऋण वित्तीय कारोबार गर्न गरी दर्ता भएका छन्। यसरी बचत तथा ऋण वित्तीय कारोबार गर्ने गरी दर्ता भएका सहकारीमा नै अहिले बढी समस्या देखिएको सरकारको दावी छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अध्यक्ष काशीराज दाहालले नेपालमा करिब 31,000 सहकारीहरूमध्ये 50% अर्थात् 15,000 सहकारी बचत तथा ऋण कारोबार गर्ने सहकारी रहेको बताउनुभयो।
त्यो 31,000 सहकारीहरूमध्ये 50% 15,000 भन्दा बढी चाहिँ यो वित्तीय कारोबार गर्ने सहकारीहरू छन्। वित्तीय कारोबार गर्ने समस्या पनि त्यो वित्तीय कारोबारमा देखा परेको छ। त्यो किन देखा पर्यो भन्दा जस्तो चाहिँ ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्छ, अनुगमन गर्छ, त्यो खराब हुन लाग्यो भने एलर्ट गर्छ। तर यो सहकारीलाई एलर्ट गर्ने, त्यसको चाहिँ निगरानी गर्ने, त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने चाहिँ त्यो प्रभावकारी प्रणालीहरूको हामीले विकास गर्न सकेनौँ।
बैठकमा सहकारी विभागका रजिस्ट्रार पिताम्बर घिमिरेले पनि सहकारी उत्पादन सदस्य केन्द्रित हुनुपर्ने भए पनि 50% भन्दा बढी सहकारी संस्थाहरूले वित्तीय कारोबार गर्दा समस्या आएको बताउनुभयो। उहाँले कतिपय सहकारीहरूले बैंकिङ कारोबार जस्तै विकास बैंकले भन्दा पनि बढी अरबौं रुपैयाँको कारोबार गरेको अवस्था रहेको बताउनुभयो।
सहकारी खास गरेर उत्पादनमा जोडिनुपर्ने, सदस्यमा जोडिनुपर्ने, सदस्य केन्द्रित हुनुपर्ने यसो नभइदिएर अहिले टोटल चाहिँ 31,000 प्लस सहकारीहरूमा 50% भन्दा बढी चाहिँ सहकारी संस्थाहरूले बैङ्कले जस्तै हजुर विकास बैङ्कले भन्दा पनि बढी अरबौँ रुपियाँको कारोबार गरेको अवस्था छ। उहाँहरू उत्पादनसित जोडिने होइन, सदस्य केन्द्रित हुने होइन। विविध चाहिँ अब भनौँ न कति त खराब नियतले नै सहकारी खोल्ने, पैसा बटुल्ने, त्यसको व्यवस्थापन गर्ने त्यो ढङ्गले आएको अवस्था पनि भयो।
त्यस्तै समिति बैठकमा बोल्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले समस्यामा रहेका सहकारीहरूलाई वर्गीकरण गरेर समस्या समाधान गर्न लागिरहेको बताउनुभयो। उहाँले सरकारले सहकारीलाई ग्रीन, येलो र रेड जोनमा राखेर छानबिन गरिरहेको बताउनुभयो।
विश्वसनीयता अभिवृद्धि गर्नलाई हामीले त्यसलाई चाहिँ ग्रिन जोनमा राखेर अरू त्योभन्दा फरकलाई समस्या उन्मुख र समस्याग्रस्तलाई, समस्या उन्मुखलाई समाधानका लागि पहल गर्ने, समस्याग्रस्त फट्याइ गरेका बदनियतपूर्ण काम गरेकालाई चाहिँ कडाभन्दा कडा कारवाही गर्ने गरी अगाडि बढ्न हामी प्रयत्न गरिरहेका छौँ। त्यस्ता आएका उजुरीलाई हामीले सिआइबीमा पनि लेखेर प्रहरीसँग समन्वय गरेर काम पनि भइरहेको छ। तथापि अपेक्षित रूपमा समाधान चाहिँ भइसकेको छैन।
उहाँले 2048 को सहकारी ऐनमा बचत तथा ऋणको कारोबारको लागि राष्ट्र बैंकबाट अनुमति लिनुपर्ने व्यवस्था रहेको र 2074मा सहकारी ऐन आएपछि यो प्रावधान ऐनबाट हटाएकाले अहिले सबै सहकारीहरू बचत तथा ऋणको कारोबार गर्न उद्धृत देखिएको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकिङ प्रणाली चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कृषि विकास बैंकको 57औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले बैंकिङ प्रणालीमा रिकभरीको चुनौती रहे पनि बिस्तारै अर्थतन्त्रमा देखिएका उतार चढावहरूबाट समाधान हुँदै जाने बताउनु भएको हो। उहाँले समग्र अर्थतन्त्रलाई कतिपयले नकारात्मक रूपले हेर्ने गरेको साथै निर्माण सुस्त भएका कारण ठूला उद्योगमा असर परेको भए तापनि अर्थतन्त्र सोचे जति नकारात्मक नभएको दावी पनि गर्नुभयो।
एग्रिगेट डिमान्ड चाहिँ केही घटेको अवस्था हो। खास गरी कन्स्ट्रक्सन अलिकति सुस्त भएको कारणले पनि ठुला उद्योगहरू त्यसको ब्याकवर्ड चाहिँ असरहरू परिरहेको हामी देख्न सक्छौँ। यसमा क्रमशः सुधार आउने नै छ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ।
र यो रिकभरीको असर स्वरूप केही एनपिएमा प्रेसर परेको छ। भला कृषि विकास ब्याङ्कले यो प्रोभिजनल डेटा अनुसार सेकेन्ड क्वार्टरमा सुधार आएको ल्याएको जानकारी दिनुभएको छ। खुसीको कुरा हो। समग्र सिस्टममा परेको त्यो प्रेसर पनि म्यानेजेबल छ, त्यस्तो कम्प्लिकेटेड छैन। सबै ब्याङ्कका साथीभाइहरू एकदमै एग्रेसिभली आफ्नो आफ्नो कन्सोलिडेसनमा, आफ्नो आफ्नो एनपिए म्यानेजमेन्टमा लागिराख्नु भएको हामीले अनुभूत गरिरहेछौँ।
बाह्य क्षेत्रको सुधारले थप हौसला मिलेको गभर्नर अधिकारीको भनाइ थियो। न्युज नेपालमा पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्यालेस्टाइन राज्य बनाउने विचारलाई फेरि अस्वीकार गरेका छन्। उनको टिप्पणी अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको फोन कलपछि आएको हो। नेतन्याहुको टिप्पणीले अमेरिकासँगको सार्वजनिक विभाजनलाई गहिरो बनाएको देखिन्छ। दुई नेताहरूले झण्डै एक महिनामा पहिलो पटक भेट गरेपछि पत्रकारहरूसँग कुरा गर्दै बाइडेनले नेतन्याहुको कार्यालयमा दुई राज्य समाधान अझै सम्भव छ भनेर जोड दिएका छन्। हमासले अक्टोबर 7 मा दक्षिणी इजरायलमा गरेको अप्रत्याशित आक्रमणमा करिब 1300 व्यक्तिको ज्यान गएको थियो, जसमा अधिकांश सर्वसाधारण नागरिक थिए र 240 जनालाई बन्धक बनाएका थिए। अझै बेपत्ता भएकाहरूका आफन्तहरू सहित हजारौं प्रदर्शनकारीहरूले तेल अभिभमा भेला भएर नेतन्याहुलाई बन्धकहरूलाई घर फर्काउन युद्ध विराममा पुग्न आग्रह गरेका छन्। न्युज नेपालमा पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौँ आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। भैरहवाको सिद्धार्थनगर क्रिकेट मैदानमा आइतबार भएको खेलमा पुलिसले आर्मीलाई 13 रनले हराएको हो। पुलिसले दिएको 141 रनको विजयी लक्ष्य पछ्याएको त्रिभुवन आर्मीले 32 ओभर 2 बलमा अल आउट हुँदै 127 रन बनाएको थियो। प्रतिकूल मौसमका कारण 50 ओभरको खेल 33 ओभरमा झारिएको थियो। सिद्धार्थनगर क्रिकेट मैदानमा त्रिभुवन आर्मीले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङको निम्तो पाएको पुलिसले 31 ओभर 4 बलमा अल आउट हुँदै 140 रन बनाएको थियो। यो नतिजासँगै पुलिस अपराजित रहँदै अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। कुल 3 खेल खेलेको पुलिसको 6 अङ्क छ। पराजित आर्मी भने 4 खेलबाट 4 अङ्कसहित तालिकाको छैटौं स्थानमा रहेको छ। यस्तै आइतबार नै मूलपानी क्रिकेट मैदानमा भएको खेलमा कोशी प्रदेशले लगातार छैटौं हार बेहोरेको छ। गण्डकी प्रदेशले कोशी प्रदेशलाई 142 रनको फराकिलो अन्तरले हराएको हो। गण्डकीले दिएको 168 रनको लक्ष्य पछ्याएको कोशी 15 ओभर 2 बलमा 25 रनमै अल आउट भएको थियो। कोशीका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। टस हारेर ब्याटिङको निम्तो पाएको गण्डकी 48 ओभर 2 बलमा 167 रनमा अल आउट भएको थियो। प्रतियोगितामा गण्डकीको यो पहिलो जित हो। गण्डकीले 4 खेलमा 2 अङ्क जोडेको छ। एएफसी एसियन कप छनौट फुटसलका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक गौरव बस्नेतले आइतबार 14 सदस्य टोलीको घोषणा गरेका हुन्। किर्गिस्तानमा हुने छनौटका लागि नेपाली टोली बन्द प्रशिक्षणमा छ। छनौट प्रतियोगिता अप्रिल 1 देखि 15 सम्म हुनेछ। प्रतियोगिता अन्तर्गत नेपाल रहेको समूह बीमा उज्बेकिस्तान, ताजिकिस्तान, अफगानिस्तान रहेका छन्। 23औं आहारा राहरा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता मंगलबारदेखि सुरु हुँदैछ। प्रतियोगिताको सबै तयारी पूरा भएको आयोजक सहारा क्लब पोखराले जनाएको छ। प्रतियोगितामा 12 टोलीले सहभागिता जनाउने भएका छन्। अघिल्ला वर्षमा 2 विदेशी क्लबलाई सहभागी हुँदै आएकोमा यसपटक पनि एकमात्र भुटानको पारो फुटबल क्लब सहभागी हुँदैछ। प्रतियोगितामा Nepal police, Tribhuvan army, Manang Marsyangdi, Machhindra, Sankata, church boys, APF Jawalakhel, rising star, 3 star, भुटानको पारो फुटबल क्लब र आयोजक सहाराले प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको उद्घाटन खेलमा सहारा क्लब र 3 स्टार क्लब भिड्दैछन्। 17 र 18 गते सेमी फाइनल र 20 गते फाइनल खेल हुने सहारा क्लबले जनाएको छ। प्रतियोगितामा विजेताले 12,01,000 र उपविजेताले 6,01,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। साथै सहभागी प्रत्येक टिमलाई प्रत्येक खेलको 20,000 र क्वार्टर फाइनल खेल्नेलाई 30,000 तथा सेमी फाइनल खेल्नेलाई 50,000 उपलब्ध गराइनेछ। नेपालगञ्जमा आइतबारदेखि छैठौं विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड छनौट तथा मेयर कप खेलकुद प्रतियोगिता सुरु भएको छ।
3 दिनसम्म चल्ने प्रतियोगिता नेपालगञ्ज स्थित मंगल प्रसाद माविको खेल मैदानमा आयोजना गरिएको छ। प्रतियोगिताको लुम्बिनी प्रदेश सरकारकी सहरी विकास मन्त्री कृष्णा केसी नमुनाले उद्घाटन गरेकी छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री नमुनाले मानिसको शारीरिक र मानसिक विकासका लागि खेलकुद महत्त्वपूर्ण कडी भएको बताउँदै विद्यालय स्तरमा हुने यस्ता खाली प्रतियोगिताले खेलाडी उत्पादनमा टेवा पुर्याउने बताएकी छन्। नेपालगञ्ज उपमहानगरपालिकाको आयोजना एवं प्याप्सन नेपालगञ्जको व्यवस्थापनमा सञ्चालन भएको प्रतियोगिता नगरभित्रका 42वटा विद्यालयले सहभागिता जनाएका छन्। हवस् त दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद विनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। असंलग्न आन्दोलनको सम्मेलनमा विकासोन्मुख मुलुकको हितमा आवाज उठाएको प्रधानमन्त्रीको भनाई, सहमतिका आधारमा शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने विश्वास। पशुपति क्षेत्र विकास कोषको जग्गामा हिन्दू विश्वविद्यालय बनाएरै छाड्ने पर्यटन मन्त्री किराँतीको प्रतिबद्धता, विश्वविद्यालय स्थापना तयारी समितिले अध्ययन प्रतिवेदन बुझायो। एउटै विषय फरक फरक समितिमा छलफल भइरहेको बारे प्रतिनिधि सभाका सभामुखसँग सभापतिहरूको गुनासो, समितिहरू क्यालेन्डर अनुसार सञ्चालन नभएको घिमिरेको भनाई। वित्तीय कारोबार गर्ने 50% सहकारीका कारणले समस्या उत्पन्न भएको सरकारको ठहर, निक्षेप फिर्ता नहुँदा बचतकर्ताको बिचली। इजरायलका प्रधानमन्त्री नेतन्याहुद्वारा छुट्टै प्यालेस्टाइनी राज्य स्थापनाका लागि अमेरिकी आग्रह अस्वीकार, सम्पूर्ण क्षेत्रमाथि सुरक्षा नियन्त्रण कायम गर्नुपर्नेमा जोड। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा आर्मी विरुद्ध पुलिसको शानदार जित, कोशीको लज्जास्पद छैटौं हार। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।